आदरणीय महानुभावहरू, म आज यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु जसले जिल्ला प्रशासन कार्यालय अर्घाखाँचीमा 2039 सालदेखि 2075 सालसम्म अहिलेसम्म अनवरत रूपमा यहाँ कार्यरत हुनुहुन्छ। धेरैले उहाँलाई चिन्नुहुन्छ। उहाँले आफ्नो हातबाट लेखेका नागरिकताहरू यहाँको अझै पनि घर घरमा छन्। अहिले आज मिति 2075 साल मङ्सिर 17 गते आज पनि उहाँले यस जिल्ला प्रशासन कार्यालयमा विगत 15 महिनादेखि कार्यरत प्रमुख जिल्ला अधिकारी खिमराज भुसाललाई बिदाई गर्दै हुनुहुन्छ। अहिलेसम्म उहाँले 36वटा प्रमुख जिल्ला अधिकारीलाई 36वटा प्रमुख जिल्ला अधिकारीज्यूलाई माला लगाएर टीका लगाएर बिदाई गर्नुभयो।
37।
आदरणीय कृष्ण प्रसाद आचार्यज्यू, यहाँले आज पनि प्रमुख जिल्ला अधिकारीज्यूलाई बिदाई गर्दै हुनुहुन्छ।
हजुर।
अहिलेसम्म 36वटा प्रमुख जिल्ला अधिकारीलाई बिदाई गर्नुभयो, कस्तो महसुस भएको छ?
मलाई धेरै अब चाहिँ छोटोमा अहिलेको प्रमुख जिल्ला अधिकारी खिमराज भुसालज्यू अति लोकप्रिय, चाहिँ जनताको काम चाहिँ छिटो छरितो गर्ने एकदम चाहिँ राम्रो खाले प्रमुख जिल्ला अधिकारीज्यू रहनु।
स्वाभाविक रूपमा 15 महिनासम्म एउटै परिवार जस्तै भएर बस्नुभएको उहाँलाई बिदाई गर्दा तपाईँलाई अप्ठ्यारो महसुस त भइ नै राख्छ, सबैलाई भएको छ। तर तपाईँले यसभन्दा पहिला पनि त 35वटा प्रमुख जिल्ला अधिकारीलाई बिदाई गर्नुभयो।
हजुर हजुर।
एउटा यो अनुभवलाई यहाँले कसरी व्यक्त गर्न सक्नुहुन्छ?
मलाई प्रमुख जिल्ला अधिकारीज्यूहरू चाहिँ बिदाईमा सबैलाई चाहिँ मलाई माया गर्नुहुन्थ्यो, एकदम काममा सिकाउनुहुन्थ्यो, सधैँ चाहिँ कृष्णजी भनेर चाहिँ बोलाउने, केही सुझावहरू पनि मबाट लिनुहुन्थ्यो।
हजुर, तपाईँ धेरै वर्ष अथवा सुरुदेखि नै तपाईँ यहाँ कार्यरत भएको हुनाले तपाईँसँग कतिपय प्रमुख जिल्ला अधिकारीज्यूहरूले नागरिकताका विषयमा, अन्य कार्य सम्पादनका विषयमा तपाईँहरूसँग सल्लाह पनि लिनुहुन्थ्यो।
हजुर लिनुहुन्थ्यो
पदीय हिसाबले उहाँहरू ठुलो भए पनि अथवा उच्च पदस्थ कर्मचारी भए तापनि यहाँ अब अहिले चाहिँ नायब सुब्बा हुनुहुन्छ, नायब सुब्बा अथवा यसभन्दा पहिला खरिदार हुनुहुन्थ्यो।
होइन। हजुर भइरहेको। हजुर हजुर हजुर
त्यति बेलादेखि नै कतिपय सिडिओ साहबहरूले अथवा प्रमुख जिल्ला अधिकारीज्यूले यहाँलाई सल्लाह सुझाव एकपल्ट उहाँलाई सोधेर काम गरौँ भनेर भन्नुहुन्थ्यो,
हजुर। मलाई चाहिँ सबै यहाँ पाल्नुहुने परिचयज्यूहरूले चाहिँ मसँग सोध्ने गर्नु।
सोध्ने गर्नुहुन्थ्यो। अनि यहाँबाट प्रमुख जिल्ला अधिकारी भएर उपल्लो पदमा पुगेका कोही सिडिओ साहबहरूको नाम यहाँलाई याद छ?
मलाई चाहिँ अनन्तराज पाण्डे सचिव हुनुभयो।
हजुर हजुर
अनि त्यसको सहसचिवमा चाहिँ नरेन्द्र राज शर्मा हुनुभयो, सचिवसम्म सहसचिवसम्म हुनुभयो।
हजुर हुनुभयो। अनि सबै जीवित हुनुहुन्छ कि?
एकजना नरेन्द्र राज शर्माको उहाँको चाहिँ मृत्यु भयो।
ए, अरू अहिलेसम्म?
हजुर अहिलेसम्म। हजुर मैले थाहा पाएँ, मैले रहन्छ बेला मौकामा फोनहरू चाहिँ गर्नुहुन्छ, मैले पनि गर्छु।
अनि यहाँबाट गइसकेपछि तपाईँसँग कतिको सम्पर्क रहन्छ त? अब जस्तो त हजुर हजुरले पनि गर्नुहुन्छ। अब सबैसँग नभए पनि अधिकांशसँग तपाईँको सम्पर्क सम्बन्ध छ,
हजुर सम्पर्क छ, फोन भएका परिचयहरूसँग चाहिँ हुन्छ।
हुन्छ।
हजुर
अनि एकदमै बिर्सनै नसक्ने भनेर अहिले त तपाईँको भर्खरै अब जाँदै हुनुहुन्छ होइन, उहाँको 15 महिना नै कार्यकाल रह्यो, सबैभन्दा कम समय रहने
हजुर हजुर। कम समय रहने यहाँ परिचय रहने श्री कृष्ण खनालजी हुनुहुन्थ्यो, उहाँ जम्मै एक महिना मात्र रहनु, एक महिना मात्र।
जम्मा एक महिना मात्रै। अनि सबैभन्दा बढी
बढी चाहिँ लक्ष्मीप्रसाद भट्टराई 43, त्यो उहाँ चाहिँ 3.5 वर्ष रहनु।
कति वर्ष? 3.5 वर्ष। सबभन्दा 3.5 वर्षको बढी समय र एक महिनाको समय कम त्यो रहेको छ।
हजुर हजुर
अनि तपाईँका अनुभवहरू त धेरै छन् है।
हजुर।
अब प्रमुख जिल्ला अधिकारी अब सबै एकै किसिमको कार्यक्षमता पनि हुँदैन, सबैको एकै किसिमको स्वभाव पनि हुँदैन होइन।
हुँदैन हुँदैन। हजुर।
कोही अप्ठ्यारो गाह्रो सङ्ग्रो अथवा कसैलाई भन्नुपर्ने अथवा कतिपयका काम कुराहरूबाट तपाईँ केही असन्तुष्टि, व्यक्तिको नाम नभने पनि
होइन मलाई केही होइन मलाई त्यस्तो मैले त्यस्तो महसुस केही पनि गर्नु, मलाई चाहिँ सबै परिचयहरू चाहिँ राम्रै मान्नुहुन्थ्यो मलाई, मैले पनि मान्नुहुन्थ्यो।
प्रवृत्ति के छ? एकदम आएर क्रियाशील भएर होइन कार्य सम्पादनमा एकदमै खटेको र अर्घाखाँचीमा अधिकांश प्रमुख जिल्ला अधिकारी यहाँ आइसकेपछि पछि प्रमोसन भएका कुराहरू पनि रहेका छन्।
हजुर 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 छन्।
अब यहाँको अझै पनि कति छ त यहाँको सेवा निवृत्त हुने समय?
अब मेरो सेवा निवृत्ति हुने समय अझै 3 महिना छ, 3 वर्ष, सरी 3 वर्ष।
अझै 3 महिना, ए अझै 3 वर्ष छ, अझै 3 वर्ष।
हजुर
अनि यहाँ चाहिँ अब धेरै कर्मचारीहरू त अब सरुवा पनि हुनुहुन्छ होइन, बाहिर पनि जानुहुन्छ।
हजुर हजुर।
यहाँको सरुवा नहुनुमा के होला?
खै त्यो मैले एक त सरुवा मागेको पनि थिएन, मलाई माथि मन्त्रालयबाट पनि सरुवा चाहिँ कहीँ कति भएको थिएन। एकपटक मेरो चाहिँ यो बढुवा आउने क्रममा खरदारबाट जिल्ला विकास समितिमा भएको थियो।
हजुर हजुर।
आखिरीमा सिडिओ साहबले यहीँ जो मिलाइदिनु भयो माथि
ए, एकपटक तपाईँ बढुवाको क्रममा जिल्ला विकास समिति, तत्कालीन जिल्ला विकास समितिमा सरुवा हुनुभयो।
समिति समितिमा। हजुर, सरुवा र बढुवा नहुँदै तुरुन्तै मलाई त्यहाँ हाजिर हुन जानु पनि परेन।
सरुवा हुँदा नहुँदै तुरुन्तै
सिडिओ साहबले यहीँ कागजमै राखेर सागरमणि पाठक सर हुनुहुन्थ्यो, उहाँले मलाई यहीँ जो राखेर माथि कुराहरू मलाई यहीँ जो मिलाउ गरिदिनु हजुर
हजुर मिलाउनु भयो र पछि फेरि दरबन्दीमा तपाईँ कायम हुनुभयो। यसको मतलब तपाईँको कार्यक्षमता, तपाईँले गरेको जिल्ला प्रशासन कार्यालयमा तपाईँले जुन सेवा गराइलाई अत्यन्तै सहज तरिकाबाट, अत्यन्तै व्यावहारिकबाट र कानुनको कुरा पनि हेर्दै तपाईँले जुन निर्वाह गर्नुभएको भूमिकाको हामी उच्च मूल्याङ्कन गर्न चाहन्छौँ।
हजुर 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 हजुर
सबैलाई थाहा छ यहाँले कहिले पनि जनताका कामहरूमा अब यहाँ आफै पनि ती जनताका कामहरूलाई प्रमुख जिल्ला अधिकारी समक्ष, सहायक प्रमुख जिल्ला अधिकारी समक्ष लगेर यहाँले यो समस्या यस्तो हो, मैले चिन्छु, मैले जानेको हो, यो काम यसरी गर्दा राम्रो हुन्छ भन्ने किसिमले यहाँले काम गरेको पनि हामीले देखेका छौँ।
हजुर हो हजुर हजुर
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ आदरणीय कृष्ण प्रसाद आचार्यज्यूलाई। यहाँको अझै 1-3 वर्षको कार्यकाल रहेछ। यहाँले अर्घाखाँची जिल्लाका सेवाग्राहीलाई पुर्याउनु भएको, आफ्नो ठाउँबाट आफ्नो दर्जाबाट पुर्याउनु भएको उच्च कामको उच्च मूल्याङ्कन गर्न चाहन्छौँ र यहाँले अझै धेरै सिडिओ साहबहरू, धेरै प्रमुख जिल्ला अधिकारीज्यूलाई यहाँले बिदाई गर्न नपरोस्। कम्तीमा एउटा प्रमुख जिल्ला अधिकारी एउटा जिल्लामा आइसकेपछि जिल्लाको वस्तुस्थिति सबै कुरा बुझ्दा कम्तीमा 2-3 वर्ष बस्नै पर्ने हुन्छ जस्तो हामीलाई लाग्छ।
वर्ष।
आगामी दिनमा पक्कै पनि अब आउने सरको नाम थाहा छ
हजुर, के लामिछाने सर हो।
अथवा उहाँको कास्ट चाहिँ लामिछाने रहेछ। लामिछाने सरलाई अझै 2-3 वर्ष हामीले यहाँ देख्न पाऊँ। अब उहाँलाई पर्सि स्वागत गर्दैछौँ। यति भन्दै उहाँको यो छोटो भिडियोबाट म बिदा हुन चाहन्छु। आदरणीय महानुभावहरू, आदरणीय मेरो फेसबुकमा जोडिनु हुने सम्पूर्ण साथीहरू, मेरो युट्युबमा जोडिने सम्पूर्ण साथीहरू, यहाँले विभिन्न गतिविधिहरू यहाँ थाहा पाउनुहुन्छ। कृपया भिडियो हेरेर सुझाव सल्लाह दिनुहोला, लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।